नमस्कार, टेकपाना टेक अपडेटमा स्वागत छ। म अर्पणा। अपडेट सुरु गरौँ स्मार्ट मिटर जडानका लागि आवश्यक रेडियो फ्रिक्वेन्सी सम्बन्धी समाचारबाट। सरकारले नेपाल विद्युत प्राधिकरणलाई स्मार्ट मिटर जडानका लागि आवश्यक रेडियो फ्रिक्वेन्सी उपलब्ध गराउने भएको छ। हालैको मन्त्रिपरिषद बैठकले रेडियो सञ्चार लाइसेन्स नियमावली 2049 संशोधनको निर्णय गर्दै स्मार्ट मिटरका लागि आवश्यक फ्रिक्वेन्सीको बाटो खुलाएको हो। नयाँ संशोधनले स्मार्ट मिटर बाहेकका अन्य टेलिमेट्रिक प्रविधिलाई समेत सम्बोधन गरेको छ। दूरसञ्चार बाहेकका उपयुक्त सबै ब्यान्ड टेलिमेट्रिक प्रविधिका लागि खुला राखिएको मन्त्रालय स्रोतले जनाएको छ। यद्यपि स्मार्ट मिटर लगायतका टेलिमेट्रिक प्रविधिका लागि प्राप्त फ्रिक्वेन्सी मार्फत दूरसञ्चार नेटवर्कमा भने आबद्ध गराउन नपाइने शर्त राखिएको छ। यसको अर्थ स्मार्ट मिटरका लागि नेपाल विद्युत प्राधिकरणले देशव्यापी रूपमा आफ्नो छुट्टै नेटवर्क स्थापना गर्नुपर्नेछ। राजपत्रमा सूचना प्रकाशित भई संशोधित नियमावली लागू भएपछि नेपाल दूरसञ्चार प्राधिकरण लगायतका निकायहरूले आवश्यक फ्रिक्वेन्सीका लागि सञ्चार तथा सूचना मन्त्रालय वा सूचना तथा प्रसारण विभागमा दरखास्त दिनुपर्ने हुन्छ। त्यसपछि मात्र आवश्यक ब्यान्ड तथा फ्रिक्वेन्सीको गणना गरी निश्चित शुल्कमा नेटवर्क स्थापनाका लागि अनुमति पत्र प्रदान गरिनेछ। नेपाल विद्युत प्राधिकरणले ग्राहकलाई स्तरीय विद्युत सेवा दिने गरी स्मार्ट मिटर जडानका लागि विभिन्न योजना अघि सारेको छ। काठमाडौँका दुई वितरण केन्द्र मातहत करिब 1 लाख स्मार्ट मिटर जडान सम्पन्न गरिसकेको प्राधिकरणले चालु आर्थिक वर्षमा उपत्यकाका सबै घरमा स्मार्ट मिटर जडान सम्पन्न गर्ने लक्ष्य लिएको छ। अर्थमन्त्री जनार्दन शर्माले नेपालमा विद्युतीय गाडी निर्माण गर्नुपर्ने बताएका छन्। बिहिबार नाडा ईभी एक्स्पो उद्घाटन गर्दै मन्त्री शर्माले यसका लागि सरकारले आवश्यक सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। नेपालको सन्दर्भमा गत वर्ष मात्रै करिब 3 खर्बको पेट्रोलियम इन्धन आयात भएको बताउँदै यसले देशमा तरलता अभाव सृजना हुन नदिन विद्युतीय सवारीको प्रवर्धन गर्नुपर्नेमा उनले जोड दिएका थिए। साथै बजेट कार्यक्रममा ग्रीन हाइड्रोजन र ग्रीन एमोनियाका विषय समावेश भएको उल्लेख गर्दै उनले प्राकृतिक स्रोत र पुँजी आदिलाई प्रविधिको प्रयोग गरी अर्थतन्त्र बढाउन सकिने बताएका थिए। सम्पूर्ण पेट्रोलियम गाडीलाई विद्युतीय गाडीमा रूपान्तरण गर्ने योजना बारे पनि सरकार अध्ययनमा जुटेको उनले बताएका छन्। 2030सम्म डिजेल तथा पेट्रोलबाट चल्ने सवारी विस्थापित गर्ने योजना रहेको उनले बताएका छन्। राजधानीमा बिहिबारदेखि पहिलो पटक नाडा ईभी एक्स्पो सुरु भएको हो। सुरु भएको एक्स्पोमा कुल 51वटा स्टल र ब्लक छन्। यस अन्तर्गत 7 ब्रान्डका 4 पाङ्ग्रे, एउटा 3 पाङ्ग्रे, 16 ब्रान्डका 2 पाङ्ग्रे, 3 ब्रान्डका टायर, 2 ब्रान्डका ब्याट्री, 9वटा पाटपूर्जा, ग्यारेज उपकरण कम्पनी एवं अटो पत्रिका तथा 4 विभिन्न वित्तीय संस्था सहभागी रहेको जनाइएको छ। ईभी एक्स्पोमा हाल नेपाली बजारमा उपलब्ध विद्युतीय सवारी साधनहरू देख्न सकिन्छ। सरकारले सन् 2025सम्म सबै किसिमका सरकारी गतिविधिलाई डिजिटल प्रणाली मार्फत सञ्चालन तथा कार्यान्वयन गर्ने भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले काभ्रेको धुलीखेलमा सम्पन्न भएको दक्षिण एसियाली दूरसञ्चार नियामक परिषदको 3 दिने कार्यशालामा यसो बताएका हुन्। यसका लागि आवश्यक पूर्वाधार निर्माणमा सरकारले जोड दिएको पनि उनले बताएका छन्। साथै 5G नेटवर्कको परीक्षण सुरु गर्ने, सबै विद्यालयमा ब्रोडब्यान्ड इन्टरनेट उपलब्ध गराउने र स्मार्ट स्टुडियोको स्थापना मार्फत वास्तविक समयमै अध्ययन गर्न सक्ने डोमेन निर्माण गर्ने जस्ता पहल पनि सुरु गरिएको उनले बताएका छन्। त्यस्तै उनले डिजिटल नेपाल फ्रेमवर्क कार्यान्वयन मार्फत अधिकांश सार्वजनिक सेवा प्रवाह डिजिटल प्रणाली मार्फत प्रदान गर्ने पहल सुरु गरिसकेको बताएका थिए। राइड सेयरिङ एप इनड्राइभर नेपालमा अवैधानिक रूपमा सञ्चालन रहेको भन्दै बन्द गराउने मागसहित सर्वोच्च अदालतमा रिट दायर भएको छ। जगतबहादुर रावलले नेपालमा दर्तासम्म पनि नभएको उक्त कम्पनीले गरेका काम कारबाही नेपालको कानुन विपरीत रहेको दावी गर्दै मुद्दा दायर गरेका हुन्। सर्वोच्चले दायर रिटमाथि आउँदो आइतबारका लागि पेशी तोकेको छ। इनड्राइभर औद्योगिक व्यवसाय ऐन 2076, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075, सवारी तथा यातायात व्यवस्था ऐन 2049, प्रदेश सवारी तथा यातायात व्यवस्था ऐन 2075, उपभोक्ता संरक्षण ऐन 2075, प्रतिस्पर्धा प्रवर्धन तथा बजार संरक्षण ऐन 2063 समेतको विपरीत भएको दावी रिटमा गरिएको छ। यसका साथै सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 अनुरूप समेत नभएको उक्त एप तथा एप मार्फत नेपालमा सञ्चालन गरिएको व्यवसाय नेपालमा सञ्चालन गर्न नदिनु भनी विपक्षीको नाममा परमादेशको आदेश माग गरिएको छ।
नजिकै गरेको चाड दशैं तिहार र छठ पर्वको अवसरमा सुरक्षा दिन जिल्ला प्रहरी कार्यालय काठमाडौँले ड्रोन र सीसीटीभी प्रयोग गर्ने भएको छ। सुरक्षा योजना सार्वजनिक गर्दै प्रहरीले सम्भावित जोखिम नियन्त्रण गर्न यस्ता प्रविधि प्रयोग गर्न लागेको जानकारी दिएको हो। यसअनुसार काठमाडौँको मुख्य मुख्य चोक, व्यापारिक केन्द्र, आर्थिक कारोबार हुने स्थानहरू, काठमाडौँ प्रवेश हुने नाका लगायतका स्थानहरूमा सीसीटीभीबाट गतिविधि निगरानी गरिनेछ। त्यसैगरी भिडभाड हुने र जोखिमयुक्त क्षेत्रमा ड्रोन प्रयोग गरी तस्बिरहरू लिएर सुरक्षा प्रदान गर्ने प्रहरीको योजना छ। यस्तै आम नागरिकले भने प्रहरीको मोबाइल एप अथवा सामाजिक सञ्जालबाट आफ्नो गुनासो टिपाउन सक्नेछन्। प्रहरी आफैले पनि फेसबुक, ट्विटर तथा ट्राफिक प्रहरीको मोबाइल एप लगायतबाट प्राप्त सूचनाका आधारमा पनि कारबाही गरिने बताएको छ। नेपाल इन्जिनियरिङ परिषदले इन्जिनियरिङ लाइसेन्स परीक्षाका लागि पाठ्यक्रमहरू तयार पारेको छ। एक सूचना जारी गर्दै परिषदले यसबारे जानकारी दिएको हो। नेपाल इन्जिनियरिङ परिषद ऐन 2055लाई संशोधन गरी लागू गरिएको नयाँ नियममा इन्जिनियर बन्न अब स्नातक तह उत्तीर्ण पश्चात परिषदले लिने लाइसेन्स परीक्षामा पनि उत्तीर्ण हुनुपर्ने प्रावधान छ। प्रावधान बमोजिम परीक्षा सञ्चालन गर्नका लागि परिषदले software engineering, information technology engineering, computer engineering लगायत 21वटा इन्जिनियरिङ विषयहरूको पाठ्यक्रम प्रकाशन गरेको हो। असोज 8 गतेदेखि चितवनमा पठाओको राइड हेलिङ सेवा सुरु हुने भएको छ। अटो र बाइकमा राइड सेवा दिएर चितवनमा व्यवसाय थालनी गर्न लागेको कम्पनीकी प्रवक्ता सुरक्षा हमालले जानकारी दिएकी छिन्। उनका अनुसार पठाओमा आबद्ध हुन चाहने राइडरले आफ्नो सवारीको ब्लू बुक र सवारी चालक अनुमति पत्र सहित भरतपुरमा रहेको पठाओको शाखा कार्यालयमा सम्पर्क गर्न सक्नेछन्। एभरेस्ट बैंकले ई पैँचो फोन लोन सेवा सुरु गरेको छ। यो सँगै बैंकका मोबाइल बैंकिङ प्रयोगकर्ताले एप मार्फत नै बिना धितो 2 लाखसम्म कर्जा लिन सक्नेछन्। ई पैँचो फोन लोन विभिन्न समयको किस्ताबन्दीमा भुक्तानी गर्न सकिन्छ। यसमा एक महिनाभित्र वा 3, 6, 9 अथवा 12 महिनाको लागि किस्ताबन्दीमा चुक्ता गर्न सकिने सुविधा उपलब्ध हुनेछ। यसमा ग्राहकको योग्यता मापनमा विभिन्न प्यारामिटरको प्रयोग गरिएको छ। बैंकबाट गरिएका कारोबार, बैंकमा तलब खाता खोलेको छ या छैन, बक्यौता ऋण लिएको छ या छैन लगायतका अन्य प्यारामिटरको प्रयोग गरिनेछ। साथै यसमा आफूले लिएको कर्जा चाँडै तिर्न चाहने ग्राहकको लागि ऋणको बक्यौता सहित पूर्व भुक्तानीको विकल्प पनि उपलब्ध छ। ई पैँचो फोन लोनका लागि योग्य ग्राहकहरूले कुनै पनि फोन पे मर्चेन्टमा क्युआर भुक्तानी गर्दा बाई now pay later सुविधा प्रयोग गर्न सक्नेछन्। यी सेवा लिनका लागि ग्राहकले प्रमाणित इमेल ठेगानाको साथै ई पैँचो फोन लोनमा दर्ता गर्नुपर्ने उल्लेख गरिएको छ। एलजी ब्रान्डको एलइडी टिभी अब नेपालमै बन्ने भएको छ। चौधरी ग्रुप अन्तर्गतको सिजी इलेक्ट्रोनिक्सले एलजी ब्रान्डको टिभी नेपालमा नै एसेम्बल गर्ने भएको हो। चौधरी ग्रुपका प्रबन्ध निर्देशक निर्वाण चौधरीले 100 जना कर्मचारी राखी प्लान्टमा काम सुरु गर्ने बताएका छन्। त्यस्तै कुल कर्मचारीमा उक्त प्लान्टमा महिला कर्मचारीलाई बढी प्राथमिकता दिने पनि उनले बताएका छन्। उनका अनुसार प्लान्टमा 70% महिला कर्मचारी हुनेछन्। सिजी इलेक्ट्रोनिक्सले एलजी ब्रान्डका विद्युतीय सामग्रीहरू नेपालमा बिक्री गर्दै आएको थियो। अब नेपालमा नै टिभी एसेम्बल हुने भएपछि एलजीका टिभीहरूको मूल्य कम हुने अनुमान गरिएको छ। नेपाली बजारमा भारतीय ब्रान्डको आर्चर स्कुटर भित्रिएको छ। सुन्दर ट्रेडर्स प्राइभेट लिमिटेडले मंगलबार गरेको एक कार्यक्रममा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले यो स्कुटर सार्वजनिक गरेका हुन्। कम्पनीले मंगलबारदेखि नै स्कुटर बिक्रीका लागि खुला गरिएको पनि जनाएको छ। प्रति घण्टा अधिकतम 45 किलोमिटरको गतिमा गुड्न सक्ने यो स्कुटरमा 48 भोल्टेजको लिथियम ब्याट्री जडान गरिएको छ। यसले 3500 आरपिएममा 5.44 किलोवाट पावर र 29 एनएम टर्क जेनेरेट गर्छ। ब्याट्री क्षमता 10 किलोवाट प्रति घण्टा रहेको स्कुटरको ब्याट्री फुल चार्ज गर्न 3 घण्टा 45 मिनट लाग्छ। त्यस्तै एकपटकको सिंगल चार्जमा 200 किलोमिटरसम्म गुडाउन सकिने कम्पनीको दाबी छ। 3 वर्षको वारेन्टी दिएको यस स्कुटरमा दुईजना सहज रूपमा यात्रा गर्न सक्छन्। कम्पनीले यसको मूल्य 2,40,000 निर्धारण गरेको छ। स्यामसङले नयाँ पुस्तालाई लक्षित गर्दै नेपाली बजारमा नयाँ स्मार्टफोन ग्यालेक्सी A04s सार्वजनिक गरेको छ। 90 हर्ज रिफ्रेस रेट सहितको 6.5 इन्चको डिस्प्ले भएको यो फोनमा ट्रिपल सेट क्यामेरा दिएको छ। फोनमा 50 मेगापिक्सलको मुख्य क्यामेरा सहित 2 मेगापिक्सलको म्याक्रो क्यामेरा र 2 मेगापिक्सलकै डेप्थ क्यामेरा छ। त्यसैगरी सेल्फीको लागि भने 5 मेगापिक्सलको क्यामेरा छ। 5000 एमएएच ब्याट्री भएको यो फोनमा एकचोटिको फुल चार्जमा 2 दिनसम्म ब्याट्री टिक्ने कम्पनीको दाबी छ। नेपाली बजारमा 4 जीबी ऱ्याम र 128 जीबी स्टोरेज भेरिएन्टको मूल्य 21,999 रुपैयाँ छ भने 4 जीबी ऱ्याम र 64 जीबी स्टोरेज भेरिएन्टको मूल्य 19,999 रुपैयाँ तोकिएको छ।
चिनिया स्मार्टफोन ब्रान्ड अनरले नेपाली बजारमा अनर X6 को प्री बुकिङ खुलाएको छ। अनरका लागि नेपालको आधिकारिक विक्रेता सेल्ट्रोन नेपाल प्रालीले शनिबारबाट आइतबारसम्म प्री बुकिङ खुलाएको हो। अनर X6 को प्रत्येक प्री बुकिङमा उपभोक्ताले 5500 रुपैयाँ पर्ने एयरबड्स X3 light मात्र 500 रुपैयाँमा प्राप्त गर्न सक्नेछन्। प्री बुकिङ गर्ने प्रयोगकर्ताले नेपाली बजारमा 18,490 पर्ने अनर X6 र 5490 पर्ने एयरबड्स X3 light 18,990 नै प्राप्त गर्न सक्ने कम्पनीको भनाइ छ। अनर X6 मा 6.5 इन्चको TFT LCD display रहेको छ। मिडियाटेक चिपसेटद्वारा सञ्चालित यो मोडेल एन्ड्रोइड 12 अपरेटिङ सिस्टममा आधारित छ। नेपालमा उपलब्ध अनर X6 मोडेलमा 4 GB RAM र 64 GB internal storage रहेको छ। यस फोनमा 50 मेगापिक्सलको मुख्य क्यामेरा, 2 मेगापिक्सलको म्याक्रो क्यामेरा, 2 मेगापिक्सलकै डेप्थ सेन्सर रहेको छ भने सेल्फीका लागि 5 मेगापिक्सलको क्यामेरा सेन्सर समावेश गरिएको छ। फोनमा 5000 mAh क्षमताको ब्याट्री उपलब्ध छ। एप्पलले अघिल्लो साता मात्र iOS 16 सार्वजनिक गरेको थियो। iOS सार्वजनिक गरे लगत्तै थुप्रै प्रयोगकर्ताले नयाँ iOS मा विभिन्न समस्या देखिएको गुनासो गरेका थिए। त्यसमा सबैभन्दा पहिले नयाँ एप इन्स्टल नहुने समस्या आएको थियो। उक्त समस्यालाई केही समयमै एप्पलले समाधान गरेको उल्लेख गरे पनि प्रयोगकर्ताले iOS 16 मा कपी पेस्ट गर्ने समस्या आएको गुनासो गर्न थाले। त्यसमा विशेष गरी कुनै पनि सामग्री पेस्ट गर्दा हरेक पटक अलाउको विकल्प आइरहेको थियो। केही प्रयोगकर्ताले एप्पलले गोपनीयताको नाममा प्रयोगकर्तालाई हैरान बनाएको आरोप समेत लगाएका थिए। कम्पनीले भने नयाँ अपडेटमा यो समस्या बग भएको पुष्टि गरेको छ। यस किसिमको बगले नयाँ आइफोन 14 सिरिजलाई प्रभावित पारेको देखिन्छ। एप्पलले iOS 16.0.2 अपडेट सार्वजनिक गरेसँगै यो समस्या समाधान गर्ने अपेक्षा गरिएको छ। टेकपाना टेक अपडेट आजलाई यति नै। प्रविधि सम्बन्धी विविध जानकारीको लागि टेकपाना.com भिजिट गर्दै गर्नुहोला। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।